अब तपाईँले बेला बेलामा बालेन शाहको बारेमा गम्भीर गम्भीर र रहस्यमय रहस्यमय कुराहरू बाहिर ल्याइराख्नुहुन्छ, भनिराख्नुहुन्छ। बालेन शाह एबनर्मल हो, नर्मल होइन, उहाँले केही केही पदार्थहरू सेवन गर्छ पनि भन्नुहुन्छ। बालेन शाहको केही न केही भित्री रहस्य चाहिँ छ, त्यो जनताको सामु आउन सकेको छैन। त्यो रहस्य आज खोलिदिनुहोस् न तपाईँ।
होइन, त्यो आइस भन्ने चाहिँ नि एउटा त्यो असाध्यै महँगो चाहिँ नि त्यो लागु पदार्थ हो, त्यो चाइनामा बन्छ होइन।
हजुर।
र त्यो आइस चाहिँ प्रयोगकर्ताहरूको हरकत जुन बालेनले गरिरहेको छन् त्यही गर्ने हो। मैले बारम्बार के भनेको छु भने मेडिकल चाहिँ परीक्षण गरौँ, यदि चाहिँ मैले भनेको कुरो गलत रहेछ भने उनी कुनै पनि किसिमको चाहिँ लागु पदार्थ दुर्व्यसनमा फँसेका रहेनछन् भने त्यो अनुसार अफवाह फैलाएको चाहिँ आरोपमा मलाई त एरेस्ट गरे भइहाल्यो नि।
बालेन शाह त्यतिको
म त अहिले कानुनी कारवाही भोग्न तयार छु त, तयार छु नि, तर चाहियो नि त,
भनेपछि अहिलेको हरकत त्यही हो,
त्यही नै हो। त्यो आइसले नि त्यस्तो गर्छ अरे कि आइस भन्ने चाहिँ के हो त्यो मैले चाहिँ देखाएको छैन, त्यो प्रतिबन्ध हो नेपालमा है।
आइस भन्ने पदार्थले।
र अहिले पछिल्लो समयमा चाहिँ तपाईँको लागु औषधको प्रयोगकर्ता दुर्व्यसनीहरू मुलुकमा यसरी बढेका छन् नि, त्यो चाहिँ तपाईँको चाहिँ वर्षायाममा चाहिँ त्यो मुढामा च्याउ जसरी चाहिँ होइन हर्रै देखिन्छ नि, हो त्योभन्दा बढी दुर्व्यसनी नेपालमा चाहिँ तपाईँको त्यो कारोबार र प्रयोगकर्ताहरू बढेका छन् भन्ने कुरो चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यम र प्रहरीकै चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन फेसबुक पेजहरू के के आउँछ नि त प्रहरीको त्यो पनि तपाईँको चाहिँ सूचना होइन।
अनि तपाईँले त खुल्लम खुल्ला गजडी भनिदिनुहुन्छ क्या बालेन शाहलाई तपाईँले?
मैले तपाईँलाई यहाँ त्यो त उनी छ त अहिले गीतै त्यो टिकटकतिर हालिराखेर छ नि त, गाँजा खाने गजडी जाँडै जडुवा, गाँजा खाने गजडी जाँडै जडुवा, ओली देउवा ठिकै हुन् ट्यापे भणुवा, यो खालको आइरहेको छ गाना।
यस्तो गाना छ है।
अब यो अब टिकटकतिर हालिरहेको छ, म टिकटक त्यति चलाउँदिनँ, त्यति होइन चलाएकै छैन भनौँ न। र तपाईँलाई मैले प्रश्न के भन्नुपर्छ भन्दाखेरि यो दुर्व्यसनले यति चाहिँ मुलुक चाहिँ जर्जर अवस्थामा पुगेको छ नि, आर्थिक रूपले सामाजिक रूपले होइन, यो सबै भत्ताभुङ्गको स्थिति छ। र मैले प्रहरी प्रमुख दानबहादुर सरलाई के विनम्रतापूर्वक मैले कल गरेरै भने हो, सर यो चाहिँ भयावह स्थिति हुँदैछ, यो अहिले लागु औषध इकाइ जुन छ नि बिचरा उनीहरूको चाहिँ तपाईँको त्यहाँ हेर्न जानु न, त्यो ती छ है कार्यालय यहाँ परतिर, पहिले चाहिँ स्ट्यान्डर्ड यो चार्टर ब्याङ्कसँगै थियो, अहिले परतिर त्यो कोटेश्वर यसो यतापट्टि राखेको छ, बोर्ड सोर्ड राख्दैनन् उनीहरूले त्यहाँ बिचरा तिनीहरूको चाहिँ दुःख है, सीमित स्रोत साधन छ, त्यो सीमित स्रोत साधनलाई बढाएर अलिकति प्रविधियुक्त बनाइदिने हो भने त्यो केही चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा ल्याउन सकिन्थ्यो लागु यो औषध कारोबार प्रयोगकर्ताहरूलाई। तर दुःखका साथ भन्नुपर्छ यो किन यस्तो भयो त भन्दाखेरि सबै बेरोजगारको कारणले गर्दा हो त।
लागु औषधको दुर्व्यसन।
लागु औषध अब छिटो कमाइ हुन्छ
त्यसो भए बालेन शाह नै बेरोजगारको कारणले हो त लागु औषध सेवन?
होइन, होइन यसमा दुईवटा छन्, एउटा बेरोजगार अर्को शौखिन।
ए, बालेनहरू चाहिँ शौकिनवाला।
कुरा बुझ्नु भएन? जस्तो तपाईँको चाहिँ के हुन्छ भने बोर्डर पारीबाटै आउने हो नि त, यहाँ त उत्पादन छैन नि, अनि तपाईँ दुर्व्यसनी हुन्छ, पैसा छैन, के भन्छ भने ल यति मलाई ल्याइदिए एक डोज तँलाई भन्ने हो कि, त्यस्ता त कति फसिया छन्।
ए, अब यो कुरा उठ्दै गर्दाखेरिमा जस्तो प्रधानमन्त्री बालेन शाहको विषयमा तपाईँले भनिराख्दाखेरिमा पछिल्लो समयमा फेरि प्रधानमन्त्री बालेन शाहले जुन त्यो गुप्तचर संस्था थियो गृह मन्त्रालय मातहतमा गएको थियो त्यो आफैसँग फर्काएछ। बालेन शाहलाई यति शक्तिशाली हुन मन लागेको छ या राज्य सत्ताको अरू अङ्गहरूप्रति बालेन शाहलाई विश्वास लागेको छैन, त्यसै कारणले गुप्तचर संस्था पनि आफैसँग लिएर आए बालेन शाहले। अब सेनाको रक्षा मन्त्रालय त आफैसँग छँदैछ, गृह मन्त्रालय नै आफैसँग छ, सबै यो जति जति यो गुप्तचर संस्थाहरू जति यो सम्बन्धित कुराहरू सबै बालेन शाहले आफ्नै हातमा राख्नुको पछाडिका कारण चाहिँ के हो?
मुख्य कुरो चाहिँ सेनासँग विश्वास भएन भन्ने कुरा तपाईँले गर्नुभयो होइन, रक्षा मन्त्रालय उनीहरूले चाहिँ सम्हालेका छन्।
हो,
त्यसो भने एउटा काम गरौँ न त, अहिलेसम्म कुनै पनि रक्षा मन्त्रीले गर्न नसकेको काम गरेर देखाउन सक्छन् अरे बालेनले?
के काम?
जस्तो बरु मै भनिदिउँला न, कुन कुन चाहिँ सेनाको कुन कुन दर्जाका कसका चाहिँ कतिवटा नागरिकता छन्, कसका नक्कली सर्टिफिकेट छन्, कसका के के छन्, मै दिउँला सूचना राज्यलाई, त्यो त्यहाँ छानबिन गर्न सक्छन् अरे। अनि कसका चाहिँ पिआर छन्, कसका चाहिँ ग्रिन कार्ड छन् विदेशका, त्यो भनिदिनुपर्छ। राजेन्द्र छेत्रीको चाहिँ तपाईँको चाहिँ अमेरिकामा चाहिँ तपाईँको चाहिँ घरै छ भनेर चाहिँ गिफ्ट नै पाएको छन्, त्यो भनिदिनुपर्छ मैले। त्यो कहाँ कहाँ कुन स्टेटको हो के हो त्यो दिउँला न सप्रमाण हो।
यो विश्वास नभएको कारण चाहिँ के?
विश्वास नभएको कारण के हो भने अपराधीलाई जहिले डर हुन्छ र यिनलाई दशा लाग्यो, अब बालेनलाई दशा ठुलो भयङ्कर दशा लाग्यो, यिनीहरूले नबुझिकन यो कुकर्म गरे है।
कसलाई? बालेनलाई दशा लाग्यो?
जस्तो प्रधानमन्त्रीमा त तपाईँको चाहिँ केपी शर्मा ओलीले पनि ल्याएको नि त, अनि यी गुप्तचर विभाग जस्तो चाहिँ के काम गर्छन् त्यो पनि दलको चाहिँ तपाईँको भर्ती केन्द्र बनाएको थियो नि त, हिजोका त नियुक्ति पाएका तिनै हुन्, तिनै दलले चाहिँ नियुक्ति गरेका छन् नि त टोलीहरू।
ल्याएको थियो, हो।
कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि हुन्छ नि टेलिभिजन सञ्चार माध्यम ब्रेकिङ न्युज भनेर चाहिँ एउटा केही समाचार आयो भने गुप्तचरलाई त पहिले थाहा हुनुपर्ने हो नि त। उल्टो चाहिँ गुप्तचरले पत्रकारलाई फोन गरेर के हो सर यस्तो प्रसारण गर्नुभएको छ, यस्तो भयो र भन्छन् टोलीहरू। अनि जति बेला सङ्कट पर्छ देशलाई, अस्ति जस्तो 23-24 को घटना जुन छ नि हो, त्यहाँ चाहिँ टोलीहरू सबै चाहिँ त्यो येल्लो पगोडा भन्ने चाहिँ त्यो जमलको चाहिँ होटलमा 84 व्यञ्जन हसुर्न गएको थिए।
हो। ए
अनि यस्तो चाहिँ टोलीलाई बालेनले राखेपछि के सूचना पाउँछन्?
अनि त्यस्तो व्यक्तिहरूको त्यस्तो संस्थालाई नि बालेन शाहले अझ विश्वास गर्न त छोडेर रहेनछ नि।
ए बाबा, यो जति नै विश्वास गरे पनि
उहाँलाई सबैभन्दा ठुलो विश्वास गुप्तचर संस्थाबाट रहेछ जस्तो छ कि सूचना आउने नि बालेन शाहलाई सायद त्यहीँबाट हो कि
होइन यिनले त, ए बाबा ओलीले पनि त राखेको छ त, खोइ सूचना पाए त भने। मैले भने त टोलीहरू सबैलाई भनिदिनु, त्यो येल्लो पगौडामा त्यो दिनको चाहिँ नि भिडियो फुटेज सुरक्षित छ होइन, मागेर चाहिँ प्रसारण गरिदिनुहोस् न, खोज पत्रकारिता ल त्यो पनि त हो नि एउटा, को को कुन कुन चाहिँ गाह्रो छन् टोलीहरू त्यो छर्लङ्ग आइहाल्छ नि
टोलीसँग बसेर बालेनलाई सूचना दिने गरेको थियो कि। भनेपछि यो गरेर कुनै फाइदा छैन बालेनलाई। बालेनलाई जस्तो अहिले पछिल्लो समयमा बालेन शाह र सेनाको चाहिँ अलिकति दूरी बढेको भन्ने कुरा आइराखेको छ। बालेन शाह र सेना बिचमा अलिकति केही विवाद जस्तो भएको छ, सम्बन्ध राम्रो छैन भन्ने जस्तो कुरा आइराखेको छ। यो के हो?
होइन। अब यो सम्बन्ध राम्रो नराम्रो त उनीहरूकै कुरो
किनभने अघिल्लो दिनमा जेनजी आन्दोलनपछि त बालेन शाहको बचाउमा सेना उत्रिएको जस्तो देखिएको थियो, सेना र बालेन शाहको कतै कनेक्सन पो छ कि क्या हो जस्तो स्थिति पनि देखिएको थियो। अहिले प्रधानमन्त्री बन्नु बित्तिकै एकाएक कसरी सम्बन्ध बिग्रियो फेरि?
होइन, कनेक्सन अहिले सम्बन्ध त बिग्रिने नबिग्रिने भनेको उनीहरू दुइटैले चाहेर हुँदैन, बर्मेली सेनापतिले चाहेर पनि हुँदैन, ट्यापेन्द्रको त हिसाब मर्दैन, हात पर्दैन होइन। यो त जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर छन् कि यिनीहरू अहिले दुईजना। किनभने प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ स्तरीय निर्णय गरेर मैले अघि जुन भने नक्कली नागरिकतावाला भन्ने बित्तिकै चाहिँ बर्मेली सेनापति फसिहाल्छन्, फसिहाल्छन्, कुरा बुझ्नु भएन।
हो।
त्यस पछाडि चाहिँ नि अब त्यो झापड खाछन् चाहिँ त्यो सेनाको जरसाबले हाने भन्ने कुरो आइरहेछ होइन बालेनलाई हो भने, अनि त्यो भाले सातो गएको छ, त्यही भएर ट्यापे बोल्दैन अहिलेसम्म है।
कसलाई बालेनलाई झापड हान्ने? बालेन किन बोल्दैनन् त त्यसो भए?
भाले सातो गएको छ कि यो यसो गर्नुपर्छ यसो हो भने मैले त हिजै भनिदिइसकेको छु कि यो कुरो, यसो गर्ने उसो गर्ने भनेर चाहिँ मुख्यालयमा भनेर यो पनि हुँदैन त्यो पनि हुँदैन भनेर चाहिने भन्दा बढी ओभर स्पिड चट्याम्मा चाहिँ नि जर साहबले चाहिँ नि हाने अरे।
कसरी बालेनको सातो गएको छ, किन सातो गयो बालेन?
त्यो यसो त्यो चाहिँ मान्छेको चाहिँ हुन्छ नि व्यक्तिगत चाहिँ नि एउटा एक्टिभिटी, त्यो व्यवहार हेर्दाखेरि चाहिँ थापा दर साहबले हाने भन्ने चाहिँ मेरो चाहिँ आशंका छ।
त्यो हाने भए त जेल गइहाल्छ नि प्रधानमन्त्री जस्तो मान्छेलाई हात उठायो भने।
प्रधानमन्त्री नहुँदाखेरि भने कि अगाडि
ए अगाडि नै भनेपछि त्यो जेनजी आन्दोलनपछि
हानेपछि त भाले साथ होगा छ, त्यही भएर त्यस पछाडि बरु अगाडि फाटाफुट्टा बोल्ने चाहिँ नि होइन, बालेन बोल्दैन नि।
जस्तो बालेन शाहलाई झापड हानेको भन्ने कुरो
होइन, यी कुराहरू त त्यति बेलै चाहिँ व्यापक हल्ला थियो, त्यो सुनिहालिन्छ नि। त्यो त त्यो राम्रोसँगले वास्तविक चाहिँ खोज्नुपर्ने हो भने त कुन जर साहबले कति बेला कहाँनिर हाने त्यो पनि निकालिन्छ नि, त्यो पनि निकालिन्छ,
हानेकै है।
हानेकै हो नि, नत्र बोल्दैन ट्यापै अहिलेसम्म।
बालेन शाह नबोल्नुको कारण त्यही हो त त्यसो भए।
त्यही हो, त्यही हो, भाले साथ हो। अनि के भन्छन्, 100 दिनमा चाहिँ राम्रो काम गरेर गरिसके पछाडि बल्ल बोल्छु अरे।
अब असार
त्यो त पुरञ्जनले नि भने है,
15सम्मको लागि बालेन शाहको बोल्ने कार्यक्रम तय छैन संसदमा। यो बिचमा चाहिँ यदि अब प्रधानमन्त्री बालेन शाहले संसदमा जवाफ नदिने हो भने, नबोल्ने हो भने संसद भवनभित्रै आन्दोलन गर्छु भनेर हर्क साम्पाङ कुर्लिरहेछन्। यो के हो? फेरि के हुन खोज्या होस् अब?
यत्तिकै यिनीहरू संसद, तपाईँलाई मैले अस्ति पनि भने त एकपल्ट सोधिदिनुहोस् हौ सांसद भनेको के हो भनेर, त्यही हर्कलाई सोध्नु न, एकपल्ट सोधिदिनु न हजुर, मैले दशमलव जोडेँ त, सोधिदिनुहोस् न संसद भनेको के हो भनेर सोधिदिनुहोस् न।
हर्कलाई पनि संसद भनेको के हो थाहा छैन? हर्क त टिचर हो,
यति को के हुन् म जान्दिनँ है, एकपल्ट चाहिँ तपाईँले सोधिदिनुहोस् न, सोध्न त सकिन्छ त हौ।
पढाउँछन् अरूलाई। जे होस्।
कार्यक्रममा स्वागत छ माननीयज्यू, तपाईँ त संसद है मुलुकको हो नि भन्छन् खुसी भएर, त्यो देखिन पाइयो नि। यो संसद भनेको चाहिँ के हो, यो छोटो भाषामा भन्नुहोस् त भनेर सोध्नुहोस् न। अनि कोही मन्त्री झन्डा हल्लाउँदै हिँड्छ, मन्त्री भनेको के हो भनेर सोध्नुहोस् न।
अब अहिले त जस्तो बालेन शाहलाई तह लाउने व्यक्ति त हर्क साम्पाङ जस्तो देखिया छ नि, यो के हो?
त्यो जति कराए पनि होइन लाग्दैन, त्यो जति कराए पनि त्यो भ्याएको त कान्लामुनिको कान्लामुनि नै हो,
लाग्छ कि लाग्दैन त? बालेन शाह के अरे हर्क साम्पाङको कुराले बालेनलाई केही असर परेको छैन?
केही पनि असर पर्दैन। के असर पर्नु,
प्रतिपक्षको विरोधलाई ले सत्ता पक्षलाई असर पर्दैन?
के असर पर्छ? सत्ता पक्ष कहिले कुन दिनदेखि चाहिँ लाज हो अब त बोल्दैन भनेर चाहिँ भन्दा हुन्, ती भाँडभैलो होला। यो चितवनको चाहिँ यिनीहरूको अधिवेशन छ नि पार्टीको, त्यो सकियोस् न। अब चाहिँ नि छिमेकीहरू पनि अलिक रिसाएको अवस्था छ बालेनप्रति होइन, मित्र राष्ट्रहरू होइन, र यीभित्रै पनि एक किसिमको आक्रोश छ होइन।
छिमेकी भनेको भारत। हो हो।
र इन्डिया जाने तर्खरमा रवि पनि लागिरहेका छन् भन्ने कुराहरू मैले सुनिरहेको छु।
बालेन जाने कि रवि?
रवि ए यहाँ त तपाईँको केटी नाचेका ठाउँमा जोकर सँगसँगै भन्ने एउटा चाहिँ हाम्रो पूर्वतिर खुब चाहिँ एउटा रमाइलो छ कि किस्सा
रवि पहिला जान्छन्। भनेपछि बालेन शाहभन्दा अगाडि रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्।
जाँदैछन्। र यिनको चाहिँ कस्तो छ भन्दाखेरि अब के के जिम्मेवारी चाहिँ गर्नु पर्थ्यो होइन, गर्दैन नि त। जस्तो यो आरोप लगाइराखे होइन नि त, मैले प्रचण्डले नै चाहिँ तपाईँको पहिले देउबा प्रधानमन्त्री हुँदा ओली हुँदाखेरि म नै निश्चित रूपमा चाहिँ छिमेकीको पनि कम्फर्टेबल सरकार बनाउने त्यो मेरै नेतृत्वमा हुनुपर्छ भन्ने
मान्छे हो म भन्नुहुन्थ्यो।
प्रचण्डले भने नि त मैले आरोप लगाएको होइन नि त।
जस्तो तपाईँले छिमेकीहरू रिसाएको कुरा गर्नुभयो।
भनेपछि होइन छिमेकीहरूलाई पनि तपाईँको चाहिँ के हुन्छ भने यस्तो चाहिँ हुन्छ है, जस्तो आफ्नो चाहिँ तपाईँको राष्ट्रको सम्प्रभुतामा चाहिँ तपाईँको चाहिँ खलल नपुर्याउने गरी छिमेकीको सम्प्रभुतालाई पनि खलल चाहिँ पुर्याउनु हुँदैन है।
जस्तो भारत
र मैले चाहिँ सुने बुझे अनुसार त्यो उनको अब ए बाबा यो देखिराख्नु भएको छ होइन, जनता सडकमा आइरहेछन्, डोजर फेरि चाहिँ चल्न सुरु भइसकेको छ है।
हो हो
एकातिर राष्ट्रभित्रै र चाहिँ अन्तर्राष्ट्रभित्रै र विशेष गरी चाहिँ पार्टीभित्रै पनि चाहिँ यिनी आलोचनाको पात्र भइसकेका छन् हो त।
रवि बालेन शाह।
अब तपाईँको चितवनको अधिवेशन सकिने बित्तिकै चाहिँ रवि त्यहाँ जाने, इन्डियामा चाहिँ एउटा उच्चस्तरीय चाहिँ त्यहाँको संयन्त्रसँग भेटघाट गर्ने संवाद गर्ने कुराहरू पनि भइरहेका छन् होइन। र यिनले चाहिँ त्यहाँ निकै ठुल्ठुलो गर्छन्, यिनको त हाइफाई मलाई थाहा छ नि त, निकै गर्छन् त्यहाँ, कुन चाहिँलाई अलिक रिस उठ्छ चाहिने भन्दा बढी भएपछि त्यो तल बस भनेर चाहिँ नि दुई थप्पड हानेर पठाउनु बेर छैन।
हो
त्यो तपाईँ हामीले देखाएको छौँ नि, त्यो आम सञ्चार जगतमा आयो नि ट्रम्पले चाहिँ तपाईँको जेलेन्स्कीलाई थर्काएको
हो। भनेपछि
भने बहालवाला प्रेसिडेन्टलाई, प्रेसिडेन्ट जेलेन्स्की पनि प्रेसिडेन्ट, ट्रम्प पनि प्रेसिडेन्ट होइन, त्यो हिसाबले त हो नि त।
ओ
एउटा छुट्टा छुट्टै राष्ट्रको शक्तिशाली हुनु, धनी हुनु, गरिब आफ्नो ठाउँमा छ, प्रेसिडेन्ट त हो नि, त्यो किसिमको हरकत हुन्छ भनेपछि यिनीहरूको औकात के
भनेपछि के अब भारत बालेन शाहसँग अहिले रिसाइराखेका छन्। अब कता कता कुरा के आइरहेछ भने भारतबाट रवि लामिछानेलाई प्रधानमन्त्री बन्नलाई भनेर प्रस्ताव आयो रे भन्ने कुरा पनि आइराखेको छ। कतै यसैको सेटिङ त होइन अब रवि लामिछाने भारत भने
होइन। अब यस्तो छ नि त। अब यो सेटिङ भने त तपाईँको कस्तो हुन्छ भने प्रधानमन्त्री यिनी त सदनमा शपथ खानै चाहिँ जान मिल्दैन थियो हो त, कुन हिसाबले सदनमा उपस्थित भइरहेछन्?
रवि।
यो त यिनीहरू चाहिँ विधि विधान चाहिँ तपाईँको कानुन संविधानभन्दा माथि हुन्, यो त प्रश्न छ त, त्यो देखियो नि त। जस्तो अस्ति चाहिँ त्यही जेनजी आन्दोलनमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सेनाका केही पूर्व यति हाँस उठ्छ मलाई, सेनाले चाहिँ तपाईँको संविधान जोगायो भनेका छन्, कहाँ जोगायो? पागल सम्झे हामीलाई?
कसले जोगाएको छ? राष्ट्रपतिले।
संविधान कहाँ जोग्यो? संविधान त मृत भइसकेको छ। जस्तो यदि सेनाले चाहिँ नि तपाईँको चाहिँ संविधानको रक्षा गरेको यदि हो भने त्यो संविधानमा चाहिँ कहाँ उल्लेख छ अरे, कुन धारा कुन उपधारामा चाहिँ नि तपाईँको चाहिँ नि सर्वोच्च अदालतको चाहिँ पूर्व प्रधान न्यायाधीश भए कि चाहिँ नि तपाईँको चाहिँ व्यक्तिले चाहिँ प्राइम मिनिस्टर बनाउनु पर्छ भने त्यो संविधानको कुन धारा कुन उपधारामा छ अरे भनेपछि संविधान त मृत छ।
त्यही संविधान।
अनि यिनीहरूलाई चिन्ता भनेको छ नि, मैले सबैलाई त मैले बारम्बार भनेको छु, देशभक्त राष्ट्रभक्त चाहिँ तपाईँको चाहिँ सेनाका चाहिँ सिपाहीदेखि चाहिँ तपाईँको जरसाबहरूप्रति मेरो उच्च सम्मान छ, तर जसले मेरो देशको चाहिँ तपाईँको सेनाको वर्दी लगाएर चाहिँ त्यो किसिमको हरकत गर्छ नि, यिनीहरू भनेको देशका परम शत्रु हुन् कि
अब अहिले पछिल्लो समयमा सुशीला कार्कीले बालेन शाह, रवि लामिछानेहरूप्रति देखाएको आक्रोश त आइ नै राखेको छ। अब पूर्व प्रधानमन्त्रीहरूदेखि उच्च पदस्थहरू सबैको सम्पत्ति छानबिन
यो केही पनि हुँदैन।
गर्ने भनेर आयोग पनि बनाइसकेको छ सरकारले। अब यसमा पूर्व राजाको कुरा पनि आएको थियो, पूर्व राजा राष्ट्रपतिहरूको चाहिँ नगर्ने रे भन्ने कुरो आयो।
होइन गरे हुन्छ नि, म त राजाको गरे हुन्छ, सुरु त राजाबाटै गर भन्ने मान्छे हुँ।
अब अरू बाँकी अन्यको चाहिँ गर्ने रे। सुशीला कार्कीको पनि सम्पत्ति छानबिन हुने भयो।
होइन, सबैभन्दा पहिले तपाईँको चाहिँ के छ भने राजाकैबाट सुरु गर भन्छु म चाहिँ।
सम्पत्ति छानबिन
हो त, लुटिएको छ नि त, खोसिएको छ
राजाको,
त्यो सिंहो चाहिँ तपाईँको नारायण हिटी राजदरबार चाहिँ त्यो कसको हो त्यो परिसर?
त्यो राजाको,
अनि के गरे अरे? लुटिएको त फिर्ता दिनुपर्छ भनेर चाहिँ नगर्ने भने हुन् यिनीहरूले।
ए राजाको र राष्ट्रपतिको नगर्ने रे।
किन नगर्ने? गर्नुपर्छ भनिरहेको छु मैले। राजाले चाहिँ तपाईँको गैर कानुनी हिसाबले चाहिँ हडपेका छन् भने राज्यले ल्याओस् फिर्ता, र राजाको चाहिँ तपाईँको चाहिँ त्यो पुस्तादेखिको चाहिँ हुन्छ नि त, त्यो त मेरो पनि पुस्ता पुस्तैनी सम्पत्ति त कसैले चाहिँ तपाईँको लुट्न पाउँदैन नि त। अनि लुटिएको रहेछ भने फिर्ता दिनुपर्छ सम्मानका साथ। के के लुटिएको छ त्यो चाहिँ जग्गा घर भवन मात्र होइन, श्रीपेचको अवस्था के छ, राजदण्डको अवस्था के छ, चाहिएन। अन्याय गर्नुहुन्छ कसैले कसैलाई,
सम्पत्ति छानबिनले त फिर्ता गर्ने भन्दैन होला नि त।
अनि त्यसरी के का लागि छानबिन गर्ने अरे?
अकुत सम्पत्ति कमाएको छ भने कारवाही गर्ने।
होइन, अगुवा होइन, कहाँबाट कारवाही गर्ने अरे? कसलाई त्यसो किन बनाउनु पर्यो आयोग? आयोग किन गठन जरुरी नै छैन नि। राज्यका चाहिँ विभिन्न निकायहरू छन्, तीबाट चाहिँ त्यही निकायलाई परिचालन गरेर ल कसको के हो के हो कता हो गरे भइगयो नि।
तपाईँको सुशीला कार्कीको कुरा गर्नुभयो, रवि बालेनसँग चिडिएकी छिन् आदि इत्यादि, यो युजेन्द्र
के सम्पत्ति छानबिनमा पर्छु भनेर चिडिया हो कि सुशीला कार्की?
होइन, यिनको त यस्तो छ नि त, त्यो तपाईँको चाहिँ नि राजेन्द्र छेत्री चाहिँ नि तपाईँको चाहिँ नि यिनी सेनापति थिए पहिले, यिनी चाहिँ तपाईँको चाहिँ नि न्यायाधीश भइहालेन्। बलि प्रतितममा पनि सर्वोच्चको प्रधान न्यायाधीश हुने मान्छे यति मात्रै जग्गाले मलाई त पुग्दैन, यहाँ त अहिले नि गाह्रो छ, मलाई चाहिँ नि कम्पाउन्ड लगाइदिन सहयोग गर्नु पर्यो भनेपछि राजेन्द्र छेत्रीले चाहिँ नि त्यहाँ सेनाको एउटा टुकडी त्यहाँ हुन्छ कि विभाग, यो मर्मत समार विभाग खै के के हो, त्यहाँ भन्दाखेरि टोलीहरूले मानेनन्। नमानिसकेपछि पछि चाहिँ तपाईँको पूर्णचन्द्र थापा नै जस्तो लाग्छ मलाई, चिफ साहब भइसकेपछि उहाँले निर्देशन दिए पछाडि त उनको त्यो कम्पाउन्ड लगाएको हो कि त्यो अहिलेको घरमा। अब यिनको करतुत सुन्नुहोस्। अब विराटनगर महानगरपालिका ट्राफिक चोक, त्यो चाहिँ नि तपाईँको चाहिँ यहाँको न्यु रोड भने जस्तै त्यो मुख्य चाहिँ तपाईँको चाहिँ त्यो चोक हो कि त्यो सारालाई थाहा छ।
हजुर।
अब त्यहाँको चाहिँ नि यो विस्तृत डिटेल म दिन्छु र अहिले मैले चाहिँ नि समरी मात्रै भन्ने। त्यो घर तपाईँको चाहिँ नि कुनै प्रयोजनको लागि आफ्नो चाहिँ निजी सम्पत्ति ब्याङ्कमा राखेर चाहिँ तपाईँको के छ भन्दाखेरि ऋण लिन पाइन्छ, ठिक छ। यो कोभिडको महामारी अब यस्तै यस्तै आउँछ नि त, कहिलेकाहीँ आर्थिक मन्दी, त्यो केही कारणवश चाहिँ तपाईँको चाहिँ ब्याङ्कलाई चाहिँ तपाईँको किस्ता बुझाउन ब्याज बुझाउन चाहिँ के हुन्छ भने असहज परिस्थिति पनि आउँछ कि मान्छेलाई, विभिन्न कारणहरू हुन्छन् नि त।
हो। हो।
तर त्यस्तो चाहिँ तपाईँको प्राइम लोकेसनको चाहिँ जग्गा घरहरू चाहिँ तपाईँको चाहिँ के छ भने अधिकांश चाहिँ तपाईँको ब्याङ्कहरूले हडप्ने चाहिँ तपाईँको चाहिँ योजना बनाउँछन्, किनभने हाम्रो चाहिँ केन्द्रीय कार्यालय भाडामा छ, यिनीहरूको यो ठाउँको प्राइम लोकेसनको जग्गा चाहिँ हडप्न पाइयो भने भन्ने हुन्छ। ती पीडितको चाहिँ तपाईँको चाहिँ सम्पत्ति हडप्नेले तपाईँको पनि हडप्छ, मेरो पनि हडप्छ, हडप्दैनन् भन्ने ग्यारेन्टी के छ यहाँ? ल भन्नुहोस् त। त्यसो भए हुनाले यथाशीघ्र चाहिँ सुशीलाको पनि तपाईँको सम्पत्ति छानबिन हुनु पर्यो र उनले चाहिँ हडपेर चाहिँ जुन बनाइएको छ नि त त्यसको पनि क्षतिपूर्ति तिर्नु पर्यो, नत्र बालुवाटारको चाहिँ जग्गाको प्रकरणमा चाहिँ ए दुनियाँलाई मुद्दा लाउने को हो सुशीला कार्की हो त्यसको?
पूर्व प्रधानमन्त्री।
यो भएर के गर्नुहुन्छ तपाईँ? पूर्व प्रधानमन्त्री पूर्व नेता जे पनि गर्न पाइन्छ, हडप्ने छुट हुन्छ। कुनै पनि चाहिँ तपाईँको चाहिँ वर्दी वा पद भने जुन कुरो हुन्छ नि कानुनको उन्मुक्ति चाहिँ होइन। अपराध गरेको छैन, अपराधको चाहिँ तपाईँको दण्ड सजाय त भोग्नै पर्छ, किनभने यिनीहरूले भनेका छन् कानुन सबैका लागि समान भनिएको छ।
त्यो त यसै परिहाल्यो नि, त्यो त यसै परिहाल्यो नि,
बाहरवाला प्रधानमन्त्रीलाई पनि त्यो कानुन आकर्षित हुन्छ र मैले पनि चाहिँ तपाईँको अपराध र अपराधजन्य चाहिँ तपाईँको चाहिँ गतिविधिमा संलग्न भएको छु भने त त्यो अनुसारको त चाहिँ कानुनको दण्ड त म माथि पनि चल्छ नि। समान हो भनेदेखि त म भुइँ मान्छेलाई पनि चल्नु पर्यो र उनीहरूलाई पनि चल्नु पर्यो।
त्यो त यसै चलिहाल्छ नि। अब सम्पत्ति छानबिन समितिको आयोग बनाएको छ, त्यो आयोगले सुशीला कार्कीलाई चाहिँ बाँकी छोड्ला त यदि अपराध गरेका छन् भने
अहिलेसम्म 2046 साल पछाडिका चाहिँ जति पनि आयोग बनेका छन् नि, कुन आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन भयो त्यो चाहिँ मलाई भनिदिनु न।
अहिलेसम्म भएन, त्यस कारणले बालेन सरकार आउनु पर्ने हो, त्यस कारणले बालेन सरकार आउनु पर्ने हो।
यो पनि हुँदैन। ए तरिका म कति भनिदिनु, मैले 10 वर्ष चाहिँ नि तपाईँको चाहिँ क्रान्ति गरेर आएँ भने निश्चित रूपमा भन्ने प्रचण्डले त तपाईँको सिमको माखो मार्न सकेन, अनि एउटा चाहिँ गजडीले गर्छ भने त म पत्याउँछु।
अनि अरूले गरेन भनेर त्यसको दोष नयाँ आएकोलाई लगाउने होइन क्या, नयाँले गर्छ कि तै पनि आश गरौँ न हामी।
ए बाबा तपाईँको सुन्नु न, सुन्नु, तपाईँ आफै भन्नु न, 2017 साल पुस 1 गते राजा महेन्द्रले तपाईँको चाहिँ नि तत्कालीन चाहिँ संविधानको धारा 55 प्रयोग गरेर जुन चाहिँ अधिकार लियो नि त संविधानले दिएको अधिकार के गर्नुपर्ने त त्यो त तपाईँको चाहिँ पहिलेदेखि तयार थियो नि। पूर्व पश्चिम चाहिँ तपाईँको चाहिँ महेन्द्र राजमार्गको परिकल्पना पहिले नै थियो, 17 साल पछाडि गरेकै होइन। मैले चाहिँ शासन सत्ता लिएपछि मैले यो गर्छु भने त्यो त खाका पो हुन्छ त तयारी। अनि उहाँ चाहिँ तपाईँको चाहिँ केरुङ काठमाडौँ, अनि तपाईँको चाहिँ कोदारी राजमार्ग, अनि मुलुकभरिका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ प्राथमिक विद्यालय, निमावि विद्यालय, माध्यमिक विद्यालय, स्कुल होइन, तपाईँको चाहिँ कलेज, विश्वविद्यालय आदि इत्यादि सारा चाहिँ पहिले नै चाहिँ योजना तर्जुमा गरेर बसिया हो नि त राजा महेन्द्र।
हो।
अनि यिनीहरू के गरेर बसिरहेका छन्? उही गाँजा खाने गजडी जाँदै जडुवा, फलाना चाहिँ ठिकै हो, म चाहिँ भडुवा भनेर बसेर चाहिँ देश विकास हुन्छ? योजना खोइ, खाका खोइ। अनि अलिकति केही हाछ्यौँ गर्नु पर्यो भनेदेखि तपाईँको चाहिँ विदेशी ऋण मागिहाल्ने, ऋण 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 तिर्ने के तिर्ने चाहिँ मेरो योजना छ भनेर कुनै योजना देखाएको छन्?
अनि त्यो यो योजना नदेखाए नि गोप्य रूपमा त उहाँले बनाइराख्नु भएको छ नि, नबोली नबोली गर्ने क्या,
त्यस्तो हुँदैन, होइन होइन, गोप्य रूपले त होइन, त्यस्तो हुँदै हुँदैन। तपाईँको के हुन्छ भने जनताले सूचनाको
जनतालाई बोल्ने बोली चाहियो कि काम चाहियो?
हामीलाई त बोली चाहिएको छ। मैले चाहिँ के भने भनेदेखि होइन, उनले पनि के बोले कसो बोले त्यसको पनि मूल्याङ्कन जनताले गर्छन्, त्यसमा समस्याको विषय होइन।
त्यो बोली त केपी ओलीले बोल्थ्यो नि पहिला,
तर मैले के भनिरहेको छु भने उनी बोल्नै सक्दैनन्।
बालेन शाह बोल्नै सक्दैन
उनलाई त मिठो मिठो चाहिँ तपाईँको अलिक अश्लील किसिमका चाहिँ तपाईँको चाहिँ ऱ्याप गाउन लाउनुहोस् न, गाइहाल्छन् नि।
भनेको।
मान्छेको आफ्नो आफ्नो खुबी हुन्छ, त्यो खुबी अनुसार पो प्रयोग गर्नुपर्छ त राज्यले। जस्तो मैले तपाईँलाई के भने जुन जुन योजना चाहिँ राजा महेन्द्रले तर्जुमा गरेका थियो नि त, जस्तै अघि तपाईँले डिडिसीको कुरा गर्नुभयो, डिडिसी चाहिँ 46 सालसम्म कहाँ घाटामा गएको थियो?
हो।
जे जे चाहिँ हाम्रा उद्योग धन्दा कल कारखाना हाम्रा संस्थानहरू जे छन् सबै नै तपाईँको अधिकांश 46 साल पछाडि चाहिँ के छ भन्दाखेरि घाटामा गयो, घाटामा लगियो।
अनि संसद भवनतिर पनि त्यो किसिमले छन्द मिलाएर ऱ्याप तरिकाले बोल्न पर्ने पाउने हो भने चाहिँ बोल्थे बालेन शाह।
त्यो त उनले जुनसुकै तरिकाले बोलुन् न, यो त कस्तो भयो भन्नुहुन्छ भने हाम्रा एकजना दाइ छन् होइन, नाम त नभनौँ, त्यो किनभने त्यो अब त्यो गैर कानुनी काम हो नि त।
हो।
जस्तो तिहारमा चाहिँ कौडा चाहिँ खेल्छन् है, जस्तो समाचारमा आउँछ नि, जस्तो अरू अरू बेला पनि एरेस्ट भइराखेका हुन्छन्, जुवाएन आकर्षित हुन्छ होइन, तिहारमा चाहिँ रहरै रहरमा ल खेलौँ त खेलौँ कौडा, ए म कौडा हान्न जान्दिनँ हो, म त यसो म्यारिजसम्म चाहिँ खेल्ने हो भन्ने हुन्। अनि हुन्छ नि कसरी हान्ने नै थाहा छैन अरे के, ए कौडा लिने हातमा अनि यसरी हाने पनि हुन्छ, यसरी हाने पनि हुन्छ, यसरी दुइटै हातले घोप्ट्याए पनि हुन्छ, त्यहाँ तल हुनु पर्यो भनिसके पछाडि जसरी बोले पनि हुन्छ, बोल्नु चाहिँ पर्यो सभ्य भाषामा।
जसरी बोले पनि त कहाँ हुन्छ त नि, संसदको मर्यादामा रहेर बोल्नु पर्यो नि।
मैले भने त सभ्य भाषामा, सभ्य भाषामा। र चाहिँ तपाईँको अब सदनको कुरा गरिहाल्नुभयो, सदनको सम्पूर्ण क्षेत्राधिकार कार्याधिकार जे हुन्छ नि त्यो सभामुखलाई हुन्छ।
हुन्छ।
त्यहाँभित्र चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री कसैको केही चल्नेवाला छैन। राष्ट्रपतिले बोल्दा बोल्दै चाहिँ तपाईँको चाहिँ तालमा चाहिँ निस्केपछि रोक्न सक्ने चाहिँ तपाईँको ल्याकत पनि त सभामुखको देखिएन नि।
देखिएन।
हो, त्यसो भए हुनाले यी सबैबाट के देखिन्छ नि, यो राष्ट्रलाई चाहिँ असफलको चाहिँ मार्गमा लैजाने चाहिँ तपाईँको चाहिँ सारथीको काम चाहिँ अहिलेका यो खरानी ग्याङबाट चाहिँ भइरहेको कुरोलाई हामीले भुल्नु चाहिँ हुँदैन। र अर्को कुरो मलाई अधिकांशले के भन्छन्, पुरानाले चाहिँ के गरे, अघि जस्तो तपाईँले भन्नुभयो नि त, केपी ओलीले पनि बोले मात्रै भन्नुभयो नि त, पुरानाहरूबाट चाहिँ जे जति लिनु थियो लिएर हो, अब त्योभन्दा अगाडि बढ्ने ठाउँ देखेनन्।
हो हो हो।
अब के गर्ने भन्दाखेरि यस्तै चाहिँ ठेटनाहरूलाई भेला पार्ने, ठेटनाहरूलाई के भेला पारेपछि त थाहा पाइहाल्नु भयो नि तपाईँले। मैले बारम्बार तपाईँलाई अनुरोध गरेँ, तिनै सभामुखलाई पनि चाहिँ सोध्नुहोस्, सभामुख भनेको के हो भनेर सोध्नुहोस्, उपसभामुखलाई सोध्नुहोस्,
ऊ भनेर थाहा हुने कुरै भएन।
भनेपछि कसलाई चाहिँ थाहा रहेछ त? मैले थाहै छैन, कुरा बुझ्नु भएन। यो त कस्तो भयो भन्दाखेरि हामी केटाकेटीमा नि तपाईँको चाहिँ यसो लुकाबाजी खेल्थ्यौँ नि त, तपाईँको चाहिँ चोर बन्ने, पुलिस बन्ने, राजा बन्ने, कोही चाहिँ घोडा बन्ने, कोही के बन्ने, हो त्यो भइरहेछ।
अब हुँदा हुँदा महावीर पुनले पनि मन्त्री पड्काउने भए, महावीर पुनकै लागि भनेर विज्ञान तथा प्रविधि मन्त्री भनेर छुट्याइदिइसके अहिले बालेन सरकारले। अहिले महावीर पुन खुसीले मक्ख परेर हिँडेका छन्, मन्त्री खान पाइयो भनेर हिँड्न खोजेका छन्। अब एक दुई दिनमा सायद फिक्स हुन्छ होला, महावीर पुन मन्त्री बन्दैछन् अब।
अब यो दुर्भाग्य यो देशको के भइदियो भने नि, मान्छेहरूलाई चाहिँ नयाँ नयाँ भनेका छन् है, यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ के छ भने एल्गोरिदमले दिमाग चाहिँ तपाईँको चाहिँ नि सर्लक्क निकालेर गिदीका ठाउँमा लिदी भरिया छ, यो जनताले बुझ्छन् बिस्तारै होइन। अनि त्यस पछाडि यस्तै यस्तै आउँछन् के तपाईँको चाहिँ लैभरी लैभरी वैज्ञानिकहरू, अहिले यिनको आविष्कार चाहिँ के हो भने के? र तपाईँले चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय भन्नु पनि त्यो जरुरी नै थिएन नि।
हो।
पहिले चाहिँ तपाईँको चाहिँ नि जुन शिक्षा मन्त्रालय थियो नि त, शिक्षाले सबै कुराहरू हेर्थ्यो, शिक्षा मन्त्री हुन्थे एकजना, तपाईँको चाहिँ यो युवाको पनि ती हेर्थे, खेलकुद पनि ती हेर्ने होइन, यी सारा चाहिँ विधि विज्ञान चाहिँ यो सारा चाहिँ तपाईँको चाहिँ हेर्ने त त्यही शिक्षा मन्त्रालय थियो नि त। जस्तो अहिले चाहिँ तपाईँको कृषि बाँडफाँडको निम्ति चाहिँ तपाईँको जलस्रोत मन्त्रालयले चाहिँ विभाजन गरेर ऊर्जा छुट्टै बनाइयो, जलस्रोत छुट्टै छ, यो पनि कुनै तरिका हो?
हो।
यो त यिनीहरूले चाहिँ गर्दा गर्दा चाहिँ कृषि मन्त्रालयले सबै हेर्थ्यो, पशु मन्त्रालय छुट्टै बनाए। पशु मन्त्री भन्दाखेरि चाहिँ अष्टलक्ष्मी शाक्यलाई दिने खाऊ भने अरे केपी ओलीले होइन। अनि त्यो नमानिसके पछाडि अब महिलाको कोटा पनि पुर्याउनु पर्यो, यो शान्ता मानवीलाई त्यति बेला चिट्ठा परेको थियो।
ए अब के महावीर पुनलाई चिट्ठा पर्न लाग्यो हो त?
यो त अनेक छ भनेपछि ए बाबा महावीर पुन चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो मैले भनिसकेँ त, त्यो वीरगञ्ज चाहिँ नि त्यो कृषि औजार कारखाना छैन, 6 लाख 7 लाखमा त चाहिँ त्यहाँका चाहिँ सामान कबाडमा बेचेर खाइदिएका छन्, यस्ता मान्छेलाई चाहिँ बनाउँछन्।
हो।
र तपाईँको चाहिँ नि मैले पहिले पनि भनिदिएको थिएँ, यो चाहिँ तपाईँको चाहिँ नि विशेष गरी यो चाहिँ यो खुफिया एजेन्सीले चलाउने पात्रहरूको हरकत यस्तै हुन्छ कि, जुन हरकतमा चाहिँ महावीर पुन छन् नि,
त्यति सामान्य मान्छेलाई के त्यस्तो के आरोप लाउनु महावीर पुनलाई?
ए बाबा म्यागासिस पुरस्कार त्यसै दिन्छ। तपाईँको उत्तर कोरियाको जासुसी गरेर चाहिँ जासुसीको प्रतिवेदन बुझाए बापत चाहिँ सन्दुक रुचीले चाहिँ तपाईँको म्यागासिस पुरस्कार पायो भनेर चाहिँ भनिदिएकै हो मैले। त आजभन्दा चाहिँ तपाईँको 10-11 वर्ष अगाडि भन्दाखेरि पागल भन्थेँ मलाई, अहिले बल्ल चाहिँ बार बार फाउन्डेसनमा जोडिएको रहेछ भनेपछि ए खनालजी तपाईँले यी कुराहरू कसरी भन्नुभयो भन्छन् मान्छेहरू मलाई। अब अहिले भनौँ लाग्दैन, पछि लाग्छ
जिरो हेटर्स भएको मान्छे भन्छ नि महावीर पुनलाई त नेपालमा।
होइन। कसले के भन्छ त्यसमा मलाई सरकारको विषय नै होइन। यी नेपाल र
अब संसदभित्र नि हेर्नुहोस् त, सब महावीर पुनले भाषण गर्दा जम्मै खुसीले कान ठाडो ठाडो पारेर हाँस्दै हेरिरहेको हुन्छ, यो के हो?
ए बाबा हाँस्ने हो त, त्यहाँ चाहिँ त्यो चाहिँ सदनको गरिमा नै बुझेका छैनन् भने के
महावीर पुन त अब मोबाइल चलाएर बसिरहेको हुन्छ फेरि।
मैले तपाईँकै समाजमा भने होइन, अर्काले भन्ने यसो भने त्यही भनिरहेछन्। भोलि चाहिँ जितेर आयो भनेदेखि आशिकाले गर्ने यही हो हरकत, महावीर पुनले यसो भन्छन् भने त्यही भइरहेछ त, नयाँ कुरो के आयो त त्यहाँ?
हो, उहाँहरूको शैली पनि त्यही हो, उहाँहरूले गर्ने त्यही।
भनेपछि अनि चाहिँ गल्ला हाँस्छन् चाहिँ सदनको त्यो सदनमा म किन बसिरहेको छु, यहाँ किन प्रवेश गरेँ भन्ने नै थाहा छैन।
तपाईँकै सायद भतिजो भन्नुहुन्छ तपाईँले, केपी खनालको पनि अहिले त निकै चर्चा भइराखेको छ। त्यो सदनभित्रै एउटा केटीसँग, त्यहीँ सांसदै केटीसँग गफ गरेर बसिएको, बाहिरतिर पनि भेटघाट बाक्लै हुने रहेछ, यता शिक्षण प्रशिक्षण गर्ने ठाउँतिर पनि दुईजना सँगै गफ गरेर बसिरहेको, यिनीहरूको माया विरोधी केही हुन खोज्या हो र भने तपाईँको भतिजो तपाईँलाई थाहा होला,
अब यो यतातिर नजाउँ होइन, टिनेजर छन् टोलीहरू।
भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस् न, जेनजी सांसद हुन् दुईजना।
अब यो के हो भन्दाखेरि होइन, अब यो जेन्जी सेन्जी अब के के भनौँ होइन, अब यहाँ यिनीहरूको यो कुरो गरेर साध्य छैन।
अँ अँ
यो चाहिँ तपाईँको सर्प खुट्टा सर्पले पनि देख्छ, को कोबाट कुन कुन फाउन्डेसनबाट परिचालित हुन् त्यो भतिजो केटालाई थाहा छ र ती कुँवर नानीलाई पनि थाहा छ होइन, कसले हामीलाई यहाँ के गर्यो भने सबै कुरो त यिनीहरूलाई थाहा छैन।
अँ अँ अँ
हामीलाई चाहिँ यसरी चाहिँ किन हाइलाइट गरिँदैछ भन्ने कुरो बुझेका छैनन्।
मस्किँदै गफ हानिदिन्छ नि, हाइलाइट त भइहाल्छ नि।
ए बाबा मस्किन दिनु न, उमेरै छ त के गरौँ त, उमेरै छ त त्यो,
अनि उमेर भयो भन्दा संसद भवनभित्रै त त्यसरी मस्किन मिलेन नि।
अब कहाँ मस्किने त, सांसद हुन् दुइटै हो नि त।
हाँसेर हेर्नुहोस् त, दुइटै सांसद हुन्, एउटै बेन्चमा बस्दो रहेछन्।
ऊ त्यहाँनिर चाहिँ तपाईँको बस्छ नि त, अब गर्नुहुन्छ कि उही तपाईँ भेडा भेडासितै बाख्रा बाख्रासितै भन्ने चाहिँ उखान सुन्नुभएको थिएन।
यही तपाईँको भतिजोको चियादानीतिर पनि भेटेर नि चिया खाएर गफ हुँदो रहेछ।
अब त्यहाँ पनि आउने जाने भएन हो, यी हो त तलतिर खाडलमा।
त्यही त यहीँ शङ्खमुलतिर गफ गर्दो रहेछन् यिनीहरूको के।
त्यो तपाईँ त खित्तै हुनुहुन्थ्यो नि त्यो बानेश्वरमा त्यो 23 गते चाहिँ नि केटो त्यो गाडीमा चढ्दा ए यसो यसो गर्दैछ नि।
हो हो हो।
अनि म त त्यही बेला चाहिँ एकछिन पछाडि म चाहिँ नि यता आइरहेको थिएँ, त्यो दिन चाहिँ म लाइभमा छु होइन, एउटा टेलिभिजन उसमा एकजना जेनजीको प्रतिनिधिसँगै म छु। भविष्यवाणी गरेको त्यो बाबुले पत्याएन सुरुमा, पछि त अङ्कल त्यो दिन हजुरले जे भन्नुभयो त्यही पुग्यो त ठ्याकठ्याकी भनिरहेको छ कि भने त्यो पनि सांसद हुने भयो, त्यो पनि हुने भयो, त्यो पनि हुने भयो, त्यो पनि।
केपी ओलीको क्षमता योग्यताको कुरा गर्दा फेरि अहिले केपी ओलीको भाषणको निकै चर्चा भइरहेको। अति एउटा राज्य समितिको त्यो बैठकमा उहाँले के अक्सिजन सक्सिजन फुटाएर हाइड्रोजन साइड्रोजन के के फुटाएर मोल युरिया मोल बनाउन सकिन्छ भनेर एउटा नयाँ सिद्धान्त देखाउँदै थिए। त्यो सिद्धान्त चाहिँ च्याट जिपिटीले दिएर रहेछ। फेरि केपी खनाललाई च्याट जिपिटीको लाइन कपी गरेर पढिरहेको रहेछन् फेरि केपी खनालले।
यहाँ सुन्नु न, तपाईँको चाहिँ के हो भन्दाखेरि यो हाइड्रोजन जुन भनेको छ नि, अक्सिजन र हाइड्रोजन चाहिँ तपाईँको चाहिँ ट्याक्क चाहिँ त्यो छुट्याउने हो भने हाइड्रोजनबाट धेरै कुराहरू हुन्छन्, नहुने होइन।
हो। अँ हो।
अब यो चाहिँ तपाईँको यो विधि तपाईँको जान्ने एकजना कोही थिए अरे कतै संसारमा होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि यो जुन शक्ति राष्ट्रहरू हुन्छ नि त्यसको को बाधनमा पर्छन् कि, जस्तो तपाईँलाई अचम्म लाग्ला है, हामीलाई के पढाइयो भने संसारमा सबैभन्दा पहिलो चाहिँ नि यो विमान सेवाको आविष्कार गर्ने को भन्दा राइट दाजुभाइ भनेर हामीलाई पढाए होइन।
अँ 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 हो।
ती राइट दाजुभाइ जन्मिनुभन्दा चाहिँ तपाईँको चाहिँ नि दशकौँ वर्ष अगाडि नेपालमै अच्युतानन्द वैद्यले उडाएको प्लेन, अब यो भनौँ भने चाहिँ पागल भन्छन्। अनि किन चाहिँ नि त्यो चाहिँ उड्न दिएन, किन उड्न दिएन भन्ने कुरो जुन छ नि, जुन तपाईँको चाहिँ संसारमा चाहिँ तपाईँको स्टिम चाहिँ इन्जिनको आविष्कार हुँदैछ नि, यहीँ दौडाएको हो।
अँ अँ ए
अब यहाँ चाहिँ दिएनन्। अनि त्यो हेलिकप्टर चाहिँ त्यो किन उडाउन नदिए अरे भन्दाखेरि तपाईँको श्री 3 चन्द्र शमशेरकै पालामा जस्तो लाग्छ होइन। अब त्यो उडाएपछि त तपाईँको चाहिँ आकाश माथि माथि हुन्छ, अब राजा चाहिँ भगवान् विष्णु, अनि त्यहाँ नाग्ने पशुपतिलाई नाग्ने यो मिल्दैन भनेर चाहिँ नि अच्युतानन्द वैद्यको आविष्कार त्यतिकै थला पर्या हो, नेपालबाट सुरु भयो।
अँ ए कुरा त्यस्तो चाहिँ हो।
यी कुराहरू भनौँ भने कसैले पत्याउनेवाला छैन, कसैले पत्याउनेवाला छैन।
भनेपछि अब के भनेपछि केपी खनालले नयाँ आविष्कार गर्न खोज्यो हो त?
उसले कहाँबाट गरोस् बिचरा।
अनि के हो त?
मलाई त त्यो भन्दैछु, त्यो चाहिँ जुन उसको जिल्लामा पनि त्यहाँ डोजर चाहिँ आतङ्क मचिरहेको छ अरे होइन, त्यो भाइले पनि अब त्यो पानी बाँडो सांसद भइगयो है, अनि खरानी ग्याङ को को चिन्दैछन् नि जनताले, त्यो त फुच्चेलाई पनि तपाईँको चाहिँ यिनीहरूले हिजो चाहिँ कसको घरमा पुल्ठो बाले, यिनीहरूलाई पनि छाड्नेवाला त छैनन् होइन।
अँ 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 हो अँ छैन छैन।
मुलुक त चाहिँ तपाईँको द्वन्द्वमा लाने चाहिँ रणनीति अनुसार नै अगाडि बढिरहेको देख्छु। संयमता अपनाउँ नेपाली जनताले होइन, लहै लहैमा नलागौँ। तर मलाई जहाँसम्म लाग्छ चाहिँ त्यो यदि चाहिँ यो शान्ति चाहिँ तपाईँको चाहिँ कुनै कारणवश चाहिँ यो वा त्यो चाहिँ तपाईँको चाहिँ बाहनामा झिल्का त सानो चाहियो नि त होइन। अनि कड्याङ कुडुङ पारेका बेलामा यो केपी खनाल भनिन्छ नि त्यो केटो, क्षेत्र प्रसाद है उसको पुरा नाम चाहिँ, अनि त्यो केटालाई पनि त्यसको पनि चाहिँ त्यो तिन तला जसरी अरू अरूका चाहिँ डोजर लाएर चाहिँ नि भत्क्यो नि, उसको पनि खरानी बनाइन्छन् र उसलाई पनि भेट्यो भने चिमोटी चिमोटी चाहिँ नि तपाईँको चाहिँ के छ भने किमा बनाएर चाहिँ नि चिल र गिद्दालाई चाहिँ खुवाउँछन्।
हो हो भत्क्यो।
ऊ मात्रै होइन, धेरैलाई।
जेनजी
ए बाबा तपाईँले मेरो घर चाहिँ खरानी बनाइदिन्छ, म बाँकी राख्छु समय आएपछि।
मौका हेरेर बसिरहेछन्।
यो त त्यो हो नि त, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो ठोक्ने हो भन्छन्, ठोक्छन्, अब गोर्खे न परे।
आज एमाले मदन भण्डारीको स्मृति दिवस भनेर धुमधामसँग मनायो र मनाउँदै गर्दाखेरिमा ओलीलाई चाहिँ पिर पर्यो, किनभने केपी शर्मा ओलीलाई अहिले पार्टीबाट अध्यक्ष हटाएर अर्कै अध्यक्ष लिएर आउने कुरा पनि छ। आज स्मृति दिवस मनाउँदै गर्दाखेरिमा अब विद्या भण्डारीलाई एमालेको अध्यक्ष बनाउने चर्चा पनि फेरि चलिरहेछ यतिखेर। के लाग्छ तपाईँलाई अहिलेको परिस्थितिमा विद्या भण्डारीलाई नै मदन भण्डारीको लिगेसीको आधारमा पार्टीको अध्यक्ष बनाएर ओलीलाई बर्खास्त गर्ने हो कि के गर्ने हो यो स्मृति दिवस मनाउँदै गर्दाखेरिमा?
होइन, बर्खास्ती गर्ने भन्ने कुरो चाहिँ त्यो अलिक असुहाउँदो हुन्छ कि, किन भन्दाखेरि जति बेला साह्रो गाह्रो चाहिँ नि आफ्नो कमान्डरलाई पर्छ त्यही बेलामा चाहिँ नि तपाईँको हतियार छाडेर हिँड्ने भन्ने कुरो हुँदैन। र मैले अहिले भनिदिनुपर्छ, केपी शर्मा ओलीलाई चाहिँ असफल बनाउनको निम्ति उनीभित्रैका वरिपरिका आउरे भाउरे भुन्टुरेहरू छन्, त्यो मलाई थाहा छ। उनले चाहिँ नि निर्मम तरिकाले तिनीहरूमाथि नै चाहिँ तपाईँको चाहिँ अहिलेको सरकारलाई सहयोग पुग्ने गरी निजहरूका कहाँ कहाँ के के चाहिँ करतुत छन्, कुन कुन काण्डमा के के भएको छन्, ती सबैको चाहिँ तपाईँको चाहिँ के छ भने सम्पत्ति छानबिन होस् भन्ने हिसाबले त्यो सूचना चाहिँ केपी शर्मा ओलीले नै दिनु पर्यो। अब किन भनेदेखि तपाईँको चाहिँ पार्टीभित्रैबाट त हो नि, पार्टी त अब धमिलो पो भनिरहेछन् होइन, सङ्घ बनाउनु पऱ्यो नि त, त्यो जिम्मेवारी त केपी ओलीकै काँधमा छ नि त।
आफ्नो पार्टीभित्रको हो, एमाले भाइ धमिलो भयो।
र जहाँसम्म मदन भण्डारीको तपाईँले कुरा गरिहाल्नुभयो होइन, यिनीहरूको यो कुरो गर्न साध्य छैन। नेकपा एमालेका तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ साधारण सदस्यदेखि लिएर केन्द्रीय चाहिँ तपाईँको चाहिँ भनौँ न पार्टी अध्यक्षसम्मलाई पनि तपाईँको चाहिँ के छ भन्दाखेरि मदन भण्डारीको नाम लिने नैतिक अधिकार चाहिँ म देख्दिनँ।
किन?
किन देख्दिनँ भन्दाखेरि मदन भण्डारीको प्रत्येक चुनावमा चाहिँ नि होइन भन्ने, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भन्ने, पटक पटक शासन सत्तामा आफू पुग्ने, सिनको नमाज्ने मदन भण्डारीलाई बिर्सिने, अनि जति बेला चाहिँ जेठ 3 गते आउँछ नि मदन भण्डारी टुप्लुक आइपुग्नु पर्ने यिनीहरूको चाहिँ कार्यक्रममा।
हो। अब यो मदन भण्डारीको आज स्मृति दिवस मनाउँदै गर्दाखेरिमा मदन भण्डारीको हत्याको छानबिन चाहिँ अब केपी शर्मा ओलीबाट सुरु गर्नुपर्छ भन्ने कुरा उठ्न थालेको छ नि अहिले फेरि।
र अहिले म होइन त्यो त मैले हिजै भन्दैछु, त्यो माधव नेपालबाट सुरु हुनुपर्छ। र अर्को कुरो के छ भन्दाखेरि त्यो मैले हिजै भनेको छु यो विषयमा होइन, धेरै चाहिँ गर्नु। तर एउटा कुरो के हो भने मदन भण्डारीलाई यिनीहरूले सम्झिने र नाम लिने नैसर्गिक अधिकार पनि छैन, नैतिक आधार पनि देख्दिनँ कि म। किनभने जस्तो मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद, जुनमा उनले प्रतिपादन गरे अनुसार जस्तो कम्युनिस्टले राजा मान्दैन हो, राजाले कम्युनिस्ट मान्दैन भने तापनि उनले चाहिँ ठ्याक्क चाहिँ माटो सुहाउँदो हिसाबले चाहिँ कम्युनिस्टको चाहिँ छुट्टै हिसाबको चाहिँ एउटा नीति विचार चाहिँ प्रतिपादन गरेका थिए।
हो। हो।
त्यो चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ माधव नेपालको चाहिँ नेतृत्वले नेकपा एमालेको चाहिँ जुन नेतृत्व माधव कुमार नेपालले होइन तपाईँको चाहिँ सम्हाल्ने अवसर पायो नि त 16-17 वर्ष, उनले चाहिँ त्यसलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ गणतन्त्रमा अनाहकमा मुलुकमा फसाउने चाहिँ तपाईँको चाहिँ नालायकीपन त माधव नेपालले गरे हुन् नि।
हो।
त्यो भए हुनाले त्यसैलाई चाहिँ अहिलेका पिँढीले पनि स्वीकार गरेको हुनाले र विशेष गरी यो चाहिँ तपाईँको चाहिँ नि नर्वे, फिनल्यान्ड र स्विडेनको चाहिँ तपाईँको चाहिँ नि दिशानिर्देशमा भारतको चाहिँ काँधमा बन्दुक बोकेर प्रचण्ड भन्ने चाहिँ तपाईँको र बाबुराम भन्ने चाहिँ तपाईँका यी दुईटा कुपात्राहरूलाई यहाँ काँधमा बन्दुक राखेर पड्काएकै हो यहाँ गणतन्त्र।
हो।
त्यसो भए हुनाले आफ्नो के हो, कङ्ग्रेस किन यो रसातलमा पुग्न बाध्य भयो भन्दाखेरि उसले पनि आफ्नो चाहिँ बिपीको चाहिँ तपाईँको चाहिँ सिद्धान्तलाई चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि प्रचण्डको चाहिँ तपाईँको चाहिँ यो पैताला मुनि चाहिँ दबायो। एमालेकै चाहिँ तपाईँको चाहिँ त्यो जुन सिद्धान्त छ चाहिँ मदन भण्डारीद्वारा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद, त्यो पनि चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ दाहिने खुट्टा मुनि चाहिँ नि काङ्ग्रेसले चेप्यो आफ्नो, र देब्रेमा चाहिँ तपाईँ एमाले त्यो बुझायो।
हो।
त्यो भए हुनाले यिनीहरूको यो हालत भयो र प्रचण्डको त के हुँदैछ त्यो भनिरहनु परेन,
अब यसरी यो किसिमले यतिका वर्षसम्म मदन भण्डारीको हत्यारा पत्ता पनि लागेन, छानबिन पनि अब झाराटार्ने किसिमको मात्रै भयो। अब त बालेन सरकार आएको छ, बालेन सरकारले सबै कुराको छानबिन गर्ने, सबैलाई न्याय दिने भनेको छ। बालेन शाहले के मदन भण्डारीको हत्यारालाई पत्ता लगाएर त्यसलाई जेलमा हाल्न सम्भव होला त?
सम्भव छैन।
छैन। किन छैन?
किन छैन भन्दाखेरि पहिले चाहिँ नि तपाईँको चाहिँ नि उनकै पार्टीको सभापतिको कुरा गरौँ त होइन, तपाईँको चाहिँ नि त्यो भागीरथीको के हो कुरो, के भनेको थियो जेलमा हुँदाखेरि, मलाई यहाँबाट निकाल्नु 24 घन्टाभित्रमा शालिग्राम चाहिँ तपाईँको तपाईँ जस्तै पत्रकार हो, शालिग्रामका चाहिँ नि सबै म चाहिँ काण्ड बाहिर निकाल्छु, को हो तपाईँले भने हो र?
हो।
अनि आफैले बोलेको पुरा गर्दैन अनि अर्का टाउको देखाउँदै हिँड्छन्, त्यो पनि चाहिँ तपाईँको ठेटनाहरूले
भनेपछि बालेन सरकारले पनि माखो मार्दैन यसपालि, केही गर्दैन।
निर्मला पन्तका चाहिँ त मैले भन्दैकै छु त बारम्बार, ल्याएर चाहिँ त्यो नानीको चाहिँ आमा जो छिन् नि टक्क ल्याउने महिला प्रहरी सेलमा राखेर चाहिँ कानाका जाली फुट्ने गरी चाहिँ 4 थप्पड हान्ने भने हलले उकालिहाल्छ नि, को हुनु को को आएका थिए, के के थिए, कसो कसो थिए, छाँगाबाट खस्नुहुन्छ मैले भनिदिनु पऱ्यो भनेदेखि अभियुक्तहरू हो त
निर्मला पन्तको पत्ता लागेको छ र?
थाहा छ नि।
खोइ त थाहा भयो।
अहिले गयो भनौँ न प्रहरीलाई 2 मिनटमा यहाँ बल्छी चाहिँ नि तपाईँको यहाँ लाएर चाहिँ माछा निकालिन्छ नि पोखरीबाट, नदीबाट, तलाउबाट, 2 मिनटभित्रमा ल्याउँछ नेपाल प्रहरीले।
होइन, बालेन सरकारलाई त के को डर भने अब पुरानो पार्टी होइन, गठबन्धनको सरकार होइन, गोडजल होइन, सरकार ढल्ने डर पनि छैन। जसले गरेको भए पनि अपराधी त बालेन शाहले त छोड्दैन।
योभन्दा स्ट्रङ सङ्ख्याको हिसाबले है 15 सालमा बीपी कोइरालाको थियो 2/3 भन्छन् नि, योभन्दा स्ट्रङ हो नि त। 2/3 पुग्न त यिनीहरूको 2 सिट हो, उनको त त्योभन्दा बढी थियो। अनि त्यो हुँदाखेरि त चाहिँ 7 सालदेखि चाहिँ तपाईँको कहिले कङ्ग्रेसहरू दलहरूकै मन्त्रीमण्डल हुन्थ्यो नि त।
हो।
डाल्डा वनस्पति घिउ प्रकरणदेखि के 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 काण्डमा भएका चाहिँ तपाईँको चाहिँ नि त्यो छानबिन गरौँ न त होइन, गोर्खा काण्डको छानबिन गरौँ, दाङको गरौँ, धादिङ काण्ड गरौँ भन्दाखेरि त गर्दाखेरि सबै चाहिँ आफ्नै वरिपरिका चाहिँ भेटिन्थे। बिपीले त माखो मारेनन्।
हो।
अनि एउटा चाहिँ तपाईँको चाहिँ गजडीको आरोप खेपेको चाहिँ ट्यापेरै अनि तपाईँको चाहिँ गर्छ भन्दाखेरि म चाहिँ पत्याउँदिनँ। तपाईँहरू पत्याउनुहुन्छ भने चाहिँ रिजल्ट आएछ भने चाहिँ ल है भनौँ न। त्यो मैले गजडी भन्ने शब्द किन प्रयोग गरेँ भने हिजो प्रहरीका हाकिम खरेल सर हुनुहुन्छ नि, उहाँले नै भन्नुभएको छ बालेनको कोठाबाट चाहिँ तपाईँको चाहिँ रक्सीको चाहिँ दुर्गन्ध आउँथ्यो, गाँजाको आउँथ्यो।
बोतलहरू भेटिन्थ्यो भन्ने कुरा।
ए बाबा बोतल भेटिन्थ्यो त चाहिँ त्यो के कबाडको चाहिँ तपाईँको चाहिँ त्यो गोदाम त राखेको थिएन होला नि त।
तर अब
होइन बोतल सिसी बोतल भन्दै त हिँडे होइन नि त बालेन, त्यो त मैले त देखाएको छुइनँ।
होइन होइन होइन,
त्यो भए हुनाले त प्रयोग गर्थे, त्यसो भए हुनाले दुर्गन्ध आयो।
अब बालेन शाहको यतिका हुँदै हुँदै गर्दाखेरि पनि तर बालेन शाहलाई देशको माया चाहिँ भयङ्कर हो, नेपालको उद्योग धन्दाहरूको माया चाहिँ भयङ्कर हो भने जस्तो हिजो बालेन शाहले आफ्नो देशकै उत्पादन भनेर डिडिसी दुधको फोटो हाले क्या फेसबुकमा। त्यो डिडिसी दुधको फोटो बालेन शाहले फेसबुकमा पोस्ट गर्ने बित्तिकै नेपाली उत्पादन डिडिसी दुधको माग यति अत्याधिक भएर बजारमा सर्टेजै भयो भन्ने कुरा आयो। यसलाई बालेन इफेक्ट भनिरहेछन् मान्छेहरूले। के हो यो बालेन शाहलाई यो देशप्रति माया हो कि बालेन शाह प्रधानमन्त्री हो कि इन्फ्लुएन्सर हो कि भन्ने पनि यहाँ प्रश्न उठिरहेछ। तपाईँलाई कस्तो लाग्यो बालेन शाहको त्यो हिजोको पोस्ट?
यो चाहिँ तपाईँको त्यो दुग्ध विकास संस्थानको चाहिँ जुन छ नि त्यो राजा महेन्द्रकै समयमा त्यो चाहिँ मुलुकको चाहिँ सम्पूर्ण भूगोल चाहिँ होइन जानेर बुझेर त्यो चाहिँ निर्यात पनि गर्थ्यौँ त हामीले।
हो।
र उनले चाहिँ त्यो गर्ने बित्तिकै वार्रै बढो भन्ने हुन्छ नि। यो यसलाई दुईवटा कुरोले हेर्नुपर्छ हामी, सकारात्मक वा नकारात्मक। एकपल्ट चाहिँ पूर्व सभामुख कृष्णबहादुर महराले त्यो रोशनी प्रकरणमा चाहिँ एउटा के हिमालयन के भन्ने चाहिँ रक्सी चाहिँ खाएको थियो भनेको थियो, त्यो पनि स्टक चाहिँ तुरुन्तै सिद्धिएको थियो। हामी नेपाली हौँ त गोर्खे, अलिकति चाहिँ यसो केही भयो कि त वार्रै।
हो।
र यसको मतलब के हो भने डिडिसीले जति मात्रामा चाहिँ तपाईँको चिज उत्पादन गर्नुपर्ने हो नि त्यो मात्रामा चाहिँ फुल फेजमा चाहिँ गरेर रहेनछ भन्ने कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ।
राइट छ। हस् त, समय र समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।